हो दर्शकवृन्द, भुन्टीको गर्भमा डाक्टरले बच्चै छैन भनेपछि भूपेन्द्रले भने कि हो मलाई थाहा थियो पहिले नै यिनीहरूले कहाँ गएर त्यो बच्चा एबोर्सन गराएका छन्, किनभने यिनीहरू चेली माइती हुन् भन्दै नाता त जोडेका छन् तर यिनीहरूको भित्रभित्र सम्बन्ध नराम्रो छ र यिनीहरूले पेट बोकेका कहाँ लगेर एबोर्सन गरेका छन् र मलाई अहिले मेरो हो भन्दै यहाँनिर जिम्मा लाग्न आएका हुन्, यिनीहरूलाई म यति सजिलो कहाँ लिन्छु भनेर भूपेन्द्रले भनेपछि भुन्टी र टोकलेलाई यति धेरै रिस उठ्छ। टोकलेले रिस सहन नसकेपछि उसलाई कुट्नै झम्टिन्छ। यसलाई म जसरी भए पनि यसलाई म चौकीमा लगेर यसलाई म प्रमाण निकाल्न लाउँछु र यसलाई म सजाय दिलाएर छाड्छु भनेर भन्दाखेरि भुन्टीले हात जोडेर दाजु यसो नगर्नुहोस्, उहाँलाई कहिले पनि सुधारेर सुध्रिने वाला होइनन्, कति पहिले पनि धेरै सुधार्न खोजेको तर पनि सुध्रिँदैनन्, बानी यस्तै छ उहाँको, जे गर्नुहोस् सजाय भोग्नु जति छ उहाँले आफै भगवान्ले दिन्छन्, तर हामीले केही सजाय दिनु पर्दैन दाजु भनेर टोकलेसँग हात जोड्दै बिन्ती गर्छिन् भुन्टीले। र होइन बहिनी यसलाई यति सजिलो छोड्नु हुँदैन, यसलाई छोड्यो भने चाहिँ यसले फेरि भोलि पनि यस्तै दोहोऱ्याएर यस्तै हामीमाथि यसरी यसले दाग लाउनेछ हाम्रो सम्बन्धमा भनेर टोकले एकदम रिसले चुर आगो भइरहेको हुन्छ। तर पनि भुन्टीले यति धेरै रिक्वेस्ट गर्छन्, दाजु छोडिदिनुहोस्, अब केही उहाँलाई बरु हामी छोडिदिउँ तर पनि केही जेलमा नलाउँ, उहाँलाई दुःख नदिउँ, किनभने उहाँले आफ्नै खुसीले रमाएर बस्छन्, स्वतन्त्र छोडिदिउँ दाजु भनेर भुन्टीले आफ्नो टोकले दाजुलाई रिक्वेस्ट गरेपछि टोकले दाजुले ल त भनेर छोडिदिन्छन् र उनीहरू अब आफ्नै घरमा जान खोजिरहेको हुन्छन् टोकलेहरू। तर पनि भूपेन्द्रको दाजुले रिक्वेस्ट गर्छन् कि होइन प्लिज यसो नगर्नुहोस्, किनभने अब एकचोटि हाम्रो घरमा जाउँ र राम्रोसँगले हामी एकचोटि सल्लाह गर्नुपर्छ भाइसँग भनेर भन्छन्। होइन अब यो सम्बन्ध हामीले जोड्नु छैन, अब पुग्यो, हामीले बास पुगिसक्यो, के को सम्बन्ध जोड्नु, जो जोडिनेसँग हाम्रो सम्बन्ध जोडिएको छैन, अब कहिले पनि नमेटिने दाग बसिसकेको छ हामीभित्र, अब कसरी हामी सम्बन्धलाई जोड्न सक्छौँ भनेर भनिरहेको हुन्छन् भुन्टीको आमा बुवा। तर पनि एकचोटि चाहिँ जाउँ न भनेर रिक्वेस्ट गर्दाखेरि उनीहरू सबैजना भूपेन्द्रको घरमा आउँछन्। भूपेन्द्रले भन्छन् किन ल्याएको यिनीहरूलाई भनेर एकदम हिंसा गरिरहेको छ, अझै पनि चुप लाग त भनेर भूपेन्द्रको दाजुले भूपेन्द्रलाई एकदम सम्झाइरहेको छन्। तर पनि भूपेन्द्रले चाहिँ स्वीकार्नै खोजिरहेको छैन, किनभने उसलाई छिटोभन्दा छिटो डिभोर्स चाहिरहेछ, त्यो केटीले छिटो डिभोर्स गरिहाल भनेर उसलाई एकदम फोनबाट उसलाई भनेको भनेछ। र त्यो भूपेन्द्रले पनि हुन्छ म छिटो गरिहाल्छु, अब छिटै उसँग डिभोर्स गरेपछि तिम्रो र मेरो यति आनन्दको जीवन बिताउनु पर्छ कि भन्दै उसले पनि मक्ख पारिरहेको हुन्छ। तर पनि यो सम्बन्धमा चाहिँ भूपेन्द्रको दाजुले स्वीकार्नेवाला छैन, किनकि आफ्नो लक्ष्मी जस्तो बुहारी, सबै परिवारसँग मिलेर बस्ने, सबै परिवारको माया गर्ने बुहारी नै अब उसले छोडेपछि त हाम्रो भाइको त बर्बाद हुन्छ जिन्दगी, बरु जसोतसो भुन्टीसँगै म यसको जिन्दगी बनाइदिन्छु भनेर चाहिँ जहाँसम्म उनीहरूको मिलन गराइदिनुमा चाहिँ एकदम जोड गरिरहेको छ भूपेन्द्रको दाजुले। तर पनि भूपेन्द्र चाहिँ यता केटीको मायाजालमा फसिसकेको छ, कसरी भुन्टीलाई डिभोर्स गरेर त्यो केटीले भित्र मात्रै भनिरहेको छ। भूपेन्द्रको भाइले पनि भन्छन् होइन दाजु भाउजूले ल्याउनु पर्छ, भाउजूले डिभोर्स दिन्छु भन्नुहुन्छ, तर पनि डिभोर्स दिनुभयो भने यो सारा सम्पत्ति सबै आदि खप्लकै लान्छ, यो पनि दाजुको हो, दाजुको सम्पत्ति पनि अहिलेसम्म तपाईँले तिर्नु सक्नुभएको छैन भनेर भन्छन्। यसो भूपेन्द्रले सोचेर बसेको हुन्छ, साँच्चै हो कि भनेर उसलाई पनि कस्तो डर, कता कता डर लागिरहेको हुन्छ। आफ्नो श्रीमती चाहिँ उसलाई माया नलाग्नु तर सम्पत्तिको चाहिँ माया लाग्नु। भूपेन्द्र महापापी छन् अहिले, किनकि एउटा केटीको मायाले गर्दाखेरि यति धेरै परिवारको कुरा पनि नसुन्ने र आफ्नो श्रीमतीलाई घृणा गर्ने, श्रीमतीको त अनुहारै देख्न सक्दैन, किनकि भुन्टीलाई पहिले धेरै माया गरेर ल्याएको भुन्टी तर अहिले चाहिँ उसले अर्को केटीसँग लागेपछि त पिट्टिकै मन परिरहेछैन। हुन त हो दर्शकवृन्द, कुनै छोरा मान्छे त्यस्तै हुन्छन्, अर्को केटीसँग लागेपछि आफ्नो श्रीमतीलाई एकदम हेला गर्ने बानी हुन्छ कसैको, त्यो राम्रो होइन नि। किनकि आफ्नो भएको श्रीमतीलाई राम्रो माया गरेर उसलाई घरको लक्ष्मी नै सम्झेर उसले बसेको भए भूपेन्द्रको पनि एकदम राम्रो लाइफ हुँदै जाने थियो। तर पनि जतिखेर पनि भुन्टीलाई तँलाई बिहा गरेपछि मेरो जिन्दगी नै लथालिङ्ग भयो भन्दै जहिले तहिले उसले मानसिक टर्चर दिइराख्ने र गर्भमा भएको बच्चा पनि आफ्नै आमाले तेल लगाएर सिँढीबाट झारेर मारिदिने।
उसले एकदम सहँदै आएको थियो, तर पनि अब त अब उसलाई सहनु एकदम गाह्रो भइरहेको छ दर्शकवृन्द। यता भूपेन्द्रको आमा र बहिनी पनि एकदम दुःख पाइरहेको छ। पहिले भुन्टीले जसरी हेला गरेको थियो नि, हो त्यसरी नै उसलाई पनि अहिले उनीहरूलाई हेला गरिरहेको छ भूपेन्द्रको जेठी भाउजूले। र जसरी अब घरको काम सबै गर्दा गर्दा हैरान भएपछि अहिले भुन्टीलाई याद गर्न थालेका छन्। होइन, अब बुढोले पनि भनेको कुरा सुन्दैन, अब भुन्टीलाई यहाँ घरमा ल्यायो भने चाहिँ बुढो पनि कुरा सुन्छन् होला भन्दै उसले सम्झिरहेको हुन्छ। अनि यत्तिकैमा भुन्टीको नन्द भूमिकालाई चाहिँ अनि जसरी भए पनि बिहा गरिदिनु पर्ने, तर पैसा नभएपछि चाहिँ अब बुढोलाई मनाएपछि त बरु खेती बेचेर भए पनि हाम्रो छोरीको त बिहा हुन्छ नि भनेर बुढोलाई मक्ख पार्न जान्छन् आमा छोरी। र बुढा अब भुन्टीलाई ल्याउनु पर्छ भनेर भन्छन्। अनि किन ल्याउनु भुन्टीलाई भनेर भन्छ। तिमीहरूले पहिले अब उसलाई धेरै दुःख दिएको थियौ, अब तिमीहरू दुःख पायौ अहिले काममा, अनि त्यही भएर ऊ काम गर्नको लागि नोकर्नी बनाउनको लागि यहाँ ल्याउनु खोजेको होइन तिमीहरूले भनेर भन्छन् भूपेन्द्रको बाबाले। होइन होइन, भुन्टीलाई पनि यहाँ ल्याउनु पर्छ अब, अनि जे हाम्रो अब छोरीको राम्रो बिहा गर्नुपर्छ भनेर भन्छन्। होइन, अब भुन्टी आउनेवाला छैन, जसरी जे गर्दा पनि आउनेवाला छैन। भूपेन्द्रले यति धेरै चित्त दुखाइरहेको छ उसलाई, उसले कहिले पनि नमेटिने छाप बसाइदिएको छ, अब ऊ आउने मान्ने छैन भनेर भन्छन्। होइन, जसरी पनि ल्याउनु पर्छ भुन्टीलाई भन्दै उनीहरूले रिक्वेस्ट गरिरहेको हुन्छन्। ल ओके म बुझ्छु, तर होइन उसलाई अब पठाउने मान्छेलाई, उसको कुरा सुन्ने मान्छेलाई एकचोटि म कल गर्छु, अनि कल गरेर आउँछ भने ठिकै छ, नत्र भने त म केही भन्दिनँ भनेर भन्छन्। र यता भूपेन्द्रको बाबाले सुकुमायालाई कल गर्छन् अनि सुकुमायाले भन्छन्, अनि के भयो बुवा भनेर भन्छन्। होइन, यहाँ हाम्रो बुहारीले घर छोडेको छ, यसो यसरी जसरी भए पनि फकाएर यता अनि ल्याइदिनु पर्यो भन्छन्। हुन्छ म बुझ्छु नि के रहेछ भनेर भन्छन्। तर सुकुमायाले यो कुराहरू सुन्यो भने उसले पक्कै पनि आफ्नो मितिनीलाई त्यो घरमा जान दिने छैनन्, किनकि यति धेरै आफ्नो माइती चेलीमाथि आरोप लागेको यो त दाग त कहिले पनि मेट्न सकिँदैन नि, किनकि भूपेन्द्रले पनि यति साह्रो भन्नुहुने थिएन। जति नै जे भए पनि गरिब भनेर पनि अहिले हेला गरिरहेको छ। आफ्नो माइती बनेर घरमा बसेको दाजुलाई पनि उसलाई आँखा लगाइरहेको छ र भुन्टीले यो अब कहिले पनि स्वीकार्नेवाला छैन र सुकुमायाले पनि यो कुरा सुन्यो भने उसले पनि माफ दिनेवाला छैन दर्शकवृन्द। यता भुन्टीको भाउजू पनि आफ्नो बुवा आमाले घरदेखि निकालेपछि बिजोग भएर बाटोमा हिँडिरहेको बेलामा भुन्टी र टोकोलेले भेट्छन्। होइन भाउजू कता हिँड्नुभएको भनेर भन्छन्। अनि कता जानु नि, मेरो घरै छैन, मलाई बुवा आमाले निकाल्यो घरदेखि, अनि म जहाँ पायो त्यही अब हिँडेको, म पेटीमा सुत्न हिँडेको भनेर भन्छन्। होइन त्यसो नभन्नु न भाउजू, कसरी यसरी भन्नु सक्नुभएको, हाम्रो घर छैन त, यहाँ हाम्रो कोठामा जानुपर्छ, त्यहाँ बस्नुपर्छ भनेर भन्छन्। अनि होइन उसलाई त कहाँ हाम्रो कोठा जस्तोमा बस्नु सक्छ, ऊ बस्नेवाला मान्छे नै होइन, यो धनीको छोरी हो, यो धनी केटी हाम्रोमा बस्दैन, हामीसँग बस्दैन बहिनी भनेर टोकोलेले भन्छ। होइन दाजु त्यसो नभन्नुहोस्, भाउजूले घर लानुपर्छ भनेर भन्छन्। र अब जाने ठाउँ पनि कहीँ छैन भनेर ऊ पनि टोकोलेसँगै जान्छ। अब के हुन्छ दर्शकवृन्द, त्यो टोकोलेसँग बस्छ बस्दैन होइन, आफ्नो माइतीबाट पनि निकालिसकेको छ उसलाई पनि, र यता आफ्नो बोयफ्रेन्ड बनाउँदो केटाले पनि उसलाई स्वीकारेको छैन। त्यही भएर अहिले अब टोकोलेसँगै गरी खान्छु भनेर आएको छ यता टोकोलेको श्रीमती पूर्णिमा पनि। भुन्टीलाई पनि अब पेटमा पहिले अब यति धेरै तनाव टेन्सन हुँदाखेरि रातभरि नसुती नसुती नखाइ नखाइ बसेपछि उसको पेटमा ग्यास भरिएको रहेछ। ग्यासले गर्दाखेरि वकवकी आउँदाखेरि गर्भवती छु भनेर बिचरी सोझी भुन्टी आफ्नो श्रीमानकोमा शरण माग्न गएकी थिए। तर पनि भूपेन्द्रले उसलाई त्यहाँबाट लात मारेपछि उसले विरक्तिएर जहाँसुकै हिँडेको बेलामा भिरबाट हाम फालेर सुसाइड गरिसक्ने बेलामा चाहिँ यता टोकोलेले बचाएको थियो र अहिले नयाँ जीवन पाएको छ भुन्टीले। दर्शकवृन्द, अब तिमीले बहिनी यस्तो खालको नराम्रो सोचहरू नगर भनेर चाहिँ उसलाई बाचा गराएको छ, आमा बुवाले पनि बाचा गराएको छ उसले। र अब भुन्टीले हिम्मत बोकेकी छ कि यति म गरेर खान्छु, अब जे बिजनेस गरेर खानुपर्छ हामी चेली माइती भनेर उनीहरू चाहिँ एकदम अब एकदम ढुक्क भइरहेको छन्। र यता भूपेन्द्रलाई चाहिँ छोडिसकेकै, उनीहरूले छोडिसकेकै छन् अब। तर पनि भूपेन्द्रको दाजुले कता कता अनि छोड्न दिइरहेकै छैन, किनकि आफ्नो भाइलाई जसरी फकाएर हुन्छ कि भुन्टीलाई आफ्नो भुन्टीको माइती घरमा लिन आइरहेको छ भूपेन्द्र र भूपेन्द्रको दाजु। तर भुन्टी छक्क परिरहेछ, अब उनीहरू मलाई लिनु आए पनि म जानेवाला छुइनँ भन्छन्। र होइन, पहिले पनि यसरी नै फकाएर हाम्रो छोरी लगेको हो, तर पनि हाम्रो छोरीले कहिले पनि सुख पाएन, यस्तै यस्तै अझै पनि दोहोरिने छ, अब हामी छोरी दिँदैनौँ भनेर यता भूपेन्द्रको सासू ससुराले पनि दिनु खोजिरहेको छैन। दर्शकवृन्द, भुन्टी र भूपेन्द्रको सम्बन्धमा जहिले पनि यस्तो जहिले खटपट परिरहेको छ र अहिले त अब भुल्नै नसकिने खालको चोटहरू दिइसकेको छ भूपेन्द्रले। दर्शकवृन्द, अब के हुन्छ त, उनीहरू मिल्छन् या मिल्दैनन्, यो हेर्नको लागि अर्को एपिसोड हेर्नुपर्ने हुन्छ। हस् त, धन्यवाद।